नमस्ते, welcome to my new video. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मैले धेरै दिन पछाडि चाहिँ अन्डा भेज चाउमिनको मुकबाङ लिएर आएको छु। मेरो च्यानललाई एकदमै, मेरो मुकबाङहरूलाई एकदमै मन पराइदिनु भएको छ। सो यसरी नै मन पराइदिनु होला भन्दै म आजको यो मेरो मुकबाङ सुरु गर्न चाहन्छु। ल, वाउ, टक्क मोमोको अचार पनि रहेछ। ल खाएँ ल। टक्क मेरो चाहिँ किचनमा चाहिँ माहौलै छैन क्या, एकदमै हल्ला खल्ला हुने। पसलमा पनि त्यत्तिकै जमघट भएको भएकै हुने। ल आज त मेरो बेडरुममै आएर गर्दैछु। साथमा मेरो पानी। गाइज के गर्नु, मुकबाङ गर्नु गर्नुले एकदमै मोटाइसकेँ, हाइट कम छ है। सो यहाँ चाहिँ मजाको वातावरण हुने रहेछ। मोटा र भइसकेँ।
मैले चाहिँ चाउमिनहरू, मोमोहरू कम खान थालेको छु नि त। महिनामा एकचोटि मुकबाङ गर्दा मात्रै हो। किनकि मेरो साथीहरूले चिया, कफी, मोमो, चाउमिन, थुक्पाहरू नखानु भनेर सजेस्ट गराउनुहुन्छ। Thank you so much. उहाँहरूकै कुरा सुनेर र पछिल्लो समय एकदमै रोगी भएर मैले नै खानु कम गरेको छु। महिनामा एकचोटि खान्छु, मुकबाङ गर्दा मात्रै खान्छु भनौँ न। त्यो पनि यसो मोमो, थुक्पा, चाउमिनको कमै जहिले पनि। ओ वाउ, मजा आयो। Thank you so much. यहाँहरूलाई आजको छोटो मिठो मेरो मुकबाङ अनि कस्तो लाग्यो? मलाई चाहिँ एकदमै मजा लाग्यो। धेरै समय पनि खाएर पनि होला र मलाई एकदम मिठो लाग्यो। सो तपाईँहरूले पनि एकदमै रमाइलो मैले खाएको हेरेर इन्जोय गर्नुहुन्छ नै होला भन्ने विश्वास गर्दै चाहिँ मेरो युट्युब च्यानललाई एकदमै माया गरिदिनु होला। Like, comment, share and subscribe गरिदिनुहोस्। यहाँहरूको एक सब्सक्राइबले पनि मलाई धेरै ठुलो सपोर्ट मिल्नेछ भन्दै म नेक्स्ट भिडियोमा, अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। सेवा, नमस्ते, बाई बाई।